बहिनीहरूलाई जय मसीह। आज बिहान त धेरै अँध्यारो भयो, म त अब संसारको अन्त्य पनि आएछ कि क्या हो जस्तो लाग्यो मलाई त। प्रभुलाई धन्यवाद होस्। म त तपाईँलाई देख्दाखेरि अचम्म लाग्यो। अघि सेवामा आउँदा त मैले त के सोचेको थिएँ भने हामी त आज त थोरै मात्र हुन्छौँ, आज त हामीलाई सेवामा आउनु पनि अलिक गाह्रो हुन्छ भन्ने लागेको थियो। तर तपाईँ त यति धेरै आउनुभएछ, तपाईँ त साँच्चै नै बहादुरहरू हुनुहुन्छ। प्रभुलाई धन्यवाद चढाउँछु। तपाईँहरूको मनमा यदि प्रभुप्रतिको चाहना, इच्छा, यो सङ्गतिको भोग तिर्खा नभएदेखि आज तपाईँहरू यहाँ आउनु हुन्थेन। कस्तो नरमाइलो दिन हो कि आज त एकदमै अँधेरो दिन भयो, पानी पनि पर्यो, कस्तो डरलाग्दो अवस्था, तर पनि तपाईँहरू आउनुभयो, किनकि परमप्रभुले तपाईँको लागि ठुलो आशिष राखिदिनु भएको छ। ठुलो आशिष आज तपाईँहरूको लागि परमेश्वरले दिँदै हुन्छ, तर लानलाई तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न, खास कुरो त्यो हो। परमेश्वरले प्रशस्तसँग दिन लाग्नु भएको छ। यो ठाउँमा आज बिहान परमेश्वरले त्यति ठुलो आशिष खन्याउन लाग्नु भएको छ। विभिन्न प्रकारका आत्मिक आशिषहरू, मानसिक आशिषहरू, शारीरिक आशिषहरू। तर आज तपाईँहरू लिएर जानुहुन्छ कि तपाईँहरू खाली हात फर्कनुहुन्छ, त्यो तपाईँ आफैमाथि निर्भर गर्छ। आज बिहानको पाठ धर्मशास्त्रमा लेखिएका तीनवटा आवश्यक कुराहरू, यूहन्नाको सुसमाचार तेस्रो अध्यायका तीनवटा आवश्यक कुराहरू, यूहन्नाको सुसमाचार 3 अध्यायका 3 आवश्यक कुराहरू। तर यी आवश्यक कुराहरू बताउनुभन्दा अघि मैले अरू एक दुईवटा कुराहरू तपाईँलाई बताइहाल्नु पर्ने हो। यूहन्नाको तेस्रो अध्यायमा पल्टाउन, यूहन्नाको सुसमाचार तेस्रो अध्यायमा, अनि त्यहाँ हामीहरू एकजना मानिसको बारेमा पढ्छौँ जो चाहिँ इजरायलीहरूको गुरु थियो, इजरायलीहरूको ठुलो गुरु, उसको नाम निकोदेमस। र पनि यो मान्छेले इजरायलको गुरु भए तापनि यो मान्छेले नयाँ जन्मको बारेमा बुझेकै थिएन। धर्मशास्त्रका अरू थुप्रै कुराहरू त त्यसले जानेको थियो होला, मोशाको व्यवस्थामा त थुप्रै कुराहरू त्यसले जानेको थियो, सिकाउन सक्थ्यो, तर नयाँ जन्मको बारेमा त्यसलाई केही कुरोको ज्ञान थिएन। अनि आज अचम्म लाग्छ नि, त्यस्ता पढे लेखेका विद्वानहरू कति छन् नि, ठुला ठुला पास गरेकाहरू, डिग्रीहरू लिएकाहरू, विश्वविद्यालयका ठुला ठुला पास गरेकाहरू, तिनीहरूले आज नयाँ जन्मको बारेमा केही पनि जान्दैनन्। जो तपाईँ र म, हामी जस्ता अज्ञान, अबोध, मूर्ख, अशिक्षित, अपठित मानिसहरूले हामीले जानेका छौँ, हामीले त पाएका छौँ। हामीले कसैले सिकाउन पनि पर्दैन। नयाँ जन्म भनेको के हो? आज हामीहरू कुनै ठुलो विश्वविद्यालयका एकजना प्रोफेसर कहाँ गएर हामीले सोध्यौँ भने उसले नयाँ जन्मको बारेमा केही पनि जान्दैन। निकोदेमस जस्तै हो। अनि आज एकजना साधारण मानिसलाई प्रभु येशू ख्रीष्टमा विश्वास गर्नु, ऊ धेरै पढेको पनि छैन होला, गाउँको मान्छे होला, खेती किसानी गर्ने मान्छे, धेरै पढेको पनि छैन होला, उसले बाइबल पनि पढ्न सक्छ कि सक्दैन, तर पनि उसले येशू प्रभुलाई आफ्ना मुक्तिदाता प्रभु भनिकन ग्रहण गरेको हुनाले उसले नयाँ जन्म भनेको के हो? मगजले बुझेको मात्र होइन कि हृदयले उसले अनुभव गरेको छ, उसले जान्दछ, किनकि ख्रीष्ट येशूमा विश्वास गरेको छ उसले, उसको नयाँ जन्म भएको छ। मरेपछि उसको आत्मा स्वर्गमा जान्छ भन्ने निश्चयता छ। उसका पाप अपराधहरू सबै येशू ख्रीष्टको रगतले धोइएका छन्। भूत, वर्तमान, भविष्यका पाप अपराधहरू मेटाइएका छन्। उसको पाप अपराधको परमेश्वरले स्मरण पनि गर्नुहुन्न। उनीहरू ऊ परमेश्वरको छोरो भएको छ, छोरी भएकी छ। कति अचम्मको कुरो नि। अनि यहाँ निकोदेमसको बारेमा म एक दुईवटा कुरा भनिहाल्छु, अनि त्यसपछिबाट ती आवश्यक कुराहरूको बारेमा हामीले हेर्नेछौँ।
सायद मेरो विचारमा ती आवश्यक कुराहरूको बारे एकपल्ट पढिहाल्नु राम्रो हुन्छ होला। यूहन्ना तेस्रो अध्यायको म छोटो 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 पढिदिन्छु। 7 पद हेर्नुहोस्। यूहन्ना 3:7, येशू भन्नुहुन्छ, मैले तिमीहरूलाई नयाँ गरी जन्मनु आवश्यक छ भनी तिमीलाई भनेकोमा अचम्म नमान। नयाँ जन्मको आवश्यकता, मैले तिमीहरूलाई नयाँ गरी जन्मनु आवश्यक छ भनी तिमीलाई भनेकोमा अचम्म नमान। यो पहिलो आवश्यक हो। यूहन्ना 3 पहिलो आवश्यक हो कुरा। यूहन्ना 3:14, औ जसरी मोशाले उजाड स्थानमा साँपलाई उचाले, त्यसरी नै मानिसको पुत्र उचालिनु आवश्यक छ, र जसले विश्वास गर्छ त्यसले उहाँमा अनन्त जीवन पाउँछ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्ना एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यो दोस्रो यूहन्ना 3 दोस्रो आवश्यक कुरा चाहिँ यहाँ लेखिएको छ प्रभु येशूको बारेमा 14 पदमा, जसरी मोशाले उजाड स्थानमा साँपलाई उचाले त्यसरी नै मानिसको पुत्र उचालिनु आवश्यक छ। दोस्रो आवश्यक। तेस्रो आवश्यकता चाहिँ 10 पदमा चाहिँ 30 पदमा छ। यो चाहिँ यूहन्ना बप्तिस्मा दिने मान्छेले भनेको कुरो। अनि उनी के भनेर भन्दछन् यहाँ, उहाँ बढ्नु र तर म चाहिँ घट्नु आवश्यक छ। उहाँ बढ्नु अनि म चाहिँ घट्नु आवश्यक छ। यो तीनवटा आवश्यकताको बारेमा आज यूहन्नामा भएका तीनवटा आवश्यकताको कुराको बारेमा म तपाईँलाई बताउने छु। तर यसभन्दा अगाडि निकोदेमसको बारेमा अलिकति पढिहालौँ। यो पहिलो माफ गर्नुहोस्, 3 अध्याय 1 पददेखि। त्यस बेला फरिसीहरूमा निकोदेमस नाउँ भएका एकजना मानिस थिए, जो यहुदीहरूको एक शासक थिए। तिनले राति आएर उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट शिक्षक भएर आउनुभएको हो, किनकि परमेश्वर साथमा हुनुहुन्छ भन्ने हुन्न भने कसैले पनि तपाईँले गर्नुभएका यी चिन्हहरू गर्न सक्दैनन्। यो मान्छे निकोदेमसले राति आएर, किन राति आएर? यो मान्छेले राति आएर येशू प्रभुलाई भेट्दछन् अनि भन्दछन्, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट शिक्षक भएर आउनुभएको हो। परमेश्वरबाट गुरु भएर आउनुभएको। यो मान्छेले जान्दैन, इजरायलको गुरु भएर पनि यो मान्छेले जान्दैन कि येशू प्रभु त शिक्षक भएर आउनुभएको होइन, मुक्तिदाता भएर आउनुभएको हो। खालि मान्छेले शिक्षा दिनका लागि धर्म गुरु भइकन अरू थुप्रै धर्मगुरुहरू छन्, राम्रा राम्रा शिक्षा दिनेहरू होइन, त्यतिको लागि मात्रै आउनुभएको हो। जसरी मोशाले साँपलाई वनमा उचाले, मानिसको पुत्र पनि उचालिनु आवश्यक छ। जसले उहाँमाथि विश्वास गर्छ त्यो नाश हुने छैन, त्यसले मुक्ति पाउनेछ। ख्रीष्ट येशू त मुक्तिदाता भएर आउनुभएको, शिक्षक भएर गुरु भएर आउनुभएको होइन। अनि निकोदेमसलाई यो कुरोको ज्ञानै छैन। अनि किन ज्ञान छैन भन्दाखेरि किनकि उसले नयाँ जन्मको अनुभव पाएकै छैन, ऊ नयाँ गरी जन्मेकै छैन, नयाँ जन्मको अनुभव नै छैन उसलाई। भौतिक दुनियाँमा बाँचिराखेको छ। हो, धेरै पढेको छ, जान्दछ, थुप्रै थुप्रै व्यवस्थाका कुराहरू सोधेदेखि उसले सबै कुरो बताउन सक्छ होला, तर खास चाहिएको कुरो ख्रीष्ट येशू किन आउनुभयो यस संसारमा? सिकाउनलाई होइन, तर हामीलाई बचाउनलाई, हाम्रो मुक्तिदाता भएर आउनुभएको।
यो कुरो उसलाई थाहा छैन। यो मान्छे किन, यो मान्छे नयाँ, यो निकोदेमस भन्ने मान्छे चाहिँ किन राति आयो? राति आएको कारण चाहिँ के? यूहन्नाको 12 अध्यायमा यसरी लेखिएको छ। यूहन्नाको 12 अध्यायको 42 पदमा म पढ्छु। 42 पदमा, शासकहरूमध्ये पनि धेरैले उहाँलाई विश्वास गरे, तर फरिसीहरूको कारण सभाघरबाट निकालिनेछौँ भन्ने डरले तिनीहरूले स्वीकार गरेनन्, किनभने तिनीहरूले परमेश्वरको प्रशंसा भन्दा मानिसहरूको प्रशंसालाई बढ्ता रुचाउँथे। धेरै शासकहरूले पनि, यहुदीका गुरुहरूले पनि येशू ख्रीष्टमा विश्वास गरे, तर यो कुरो उनीहरूले स्वीकारेनन्, यो कुरो उनीहरूले प्रकट गरेनन्, हामी येशूमा विश्वास गर्छौँ भनेर उनीहरूले भनेनन् कसैलाई पनि। अनि यसकारण उनीहरूले मुक्तिको अनुभव नै गर्न पाएनन्, प्रभु येशू ख्रीष्टलाई नै स्वीकारेनन्, प्रभु येशू ख्रीष्टलाई नै ग्रहण गरेनन्। मान्छेको डर लाग्यो उनीहरूलाई, यहुदीहरूको डरको कारणले। अनि यो डर भन्ने कुरो चाहिँ एउटा यति डरलाग्दो कुरो हो कि प्रियहरू, यसले हामीलाई एकदमै निष्क्रिय बनाउँछ, बन्धनमा राख्छ डरले चाहिँ, विशेष मान्छेहरूको डरले। शैतानको डर त छ नि। हामी हिब्रूको 2 अध्यायको 14-15 पढ्छौँ, कसै छोराछोरीहरू रगत र मासुको भागीदार भएको हुनाले येशू आफै पनि तिनीहरूको भागीदार हुनुभयो, सम्भागी हुनुभयो। अनि मृत्युको सामर्थ्य भएको शैतानलाई उहाँले मृत्युद्वारा नै रद्दी तुल्याउनु भयो। अब यो महिना हामी प्रभु येशू ख्रीष्टको क्रुसको मृत्युको बारेमा सोच्न लागेका छौँ, सोच्नेछौँ। अहिलेदेखि नै प्रभुलाई धन्यवाद भन्न लागेको छु। गुड फ्राइडेको दिन चाहिँ त्यो दिन हो जब येशू प्रभु क्रुसमा चढाइनु भयो। तर तेस्रो दिनमा प्रभु येशू मरेकाहरूबाट बिउँतनु भयो। मृत्युको सामर्थ्य भएको शैतानलाई प्रभु येशू ख्रीष्टले मृत्युद्वारा नै कुल्चिनु भयो। परमेश्वरले सर्पलाई श्राप दिँदा भन्नुभएको थियो नि अदनको बगैँचामा, यस स्त्रीसँग यस स्त्रीको सन्तानको बिचमा र तँ र तेरो सन्तान, यस स्त्रीको सन्तानको बिचमा म दुश्मनी राखिदिनेछु, त्यसले तेरो शिर कुल्च्याउनेछ अनि तैँले त्यसको कुर्कुच्चामा डस्नेछस्। कसको सन्तानले? तेरो सन्तानले। आदमको सन्तानले होइन, तेरो सन्तानले, स्त्रीको सन्तानले। अनि ख्रीष्ट येशू चाहिँ मरियमको, कन्या मरियमको गर्भबाट आउनुभयो अनि उहाँले शैतानको शिर कुल्चनुभयो। मृत्युको सामर्थ्य भएको शैतानलाई मृत्युद्वारा रद्दी तुल्याउनु भयो। हिब्रू 2:14, हिब्रू 2:15 लेखिएको छ। अनि मृत्युको डरको कारणले दासत्वमा फँसेकाहरूलाई उहाँले छुटकारा दिनुभयो, स्वतन्त्र गर्नुभयो। म तँलाई मार्छु, जहिले पनि शैतानले त्यही भने, अब तँलाई म मार्छु। अनि मान्छे चाहिँ डराइराखेका, त्यसले भनेको कुरो सुन्नुपर्ने, त्यसले भनेको कुरो मान्नु। तर येशू प्रभुले आएर त्यो शैतानको शिर कुल्चिदिनु भयो। अब शैतानले तँलाई मार्छु भन्न सक्दैन, किनकि ख्रीष्ट येशूले हामीलाई जीवन दिनुभएको छ। यस्तो जीवन दिनुभएको छ जो कसैले पनि मारेर मार्न सक्दैन। अन्त प्रभु येशू ख्रीष्टले कस्तो जीवन दिनुभएको छ? यूहन्ना 10 अध्यायमा पढ्छौँ, अनि म तिनीहरूलाई अनन्त जीवन दिन्छु अनि तिनीहरू कहिल्यै पनि नाश हुने छैनन् अनि कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। अनि प्रभु भन्नुहुन्छ, मेरो पिता जसले तिनीहरूलाई मेरो हातमा दिनुभयो उहाँ सबैभन्दा महान हुनुहुन्छ अनि उहाँको हातबाट कसैले तिमीहरूलाई खोसेर लैजान सक्दैन। परमेश्वरको हातबाट तिमीहरूलाई कसैले पनि खोसेर लैजान सक्दैन। परमेश्वर पुत्र ख्रीष्ट येशूले आज तपाईँ र मलाई उहाँमा हामीले विश्वास गरेको कारणले अनन्त जीवन दिनुभएको छ। मृत्युले पनि यो जीवनलाई मार्न सक्दैन। अचम्म कुरो नि, अचम्म कुरो यो नि। अनि यहाँ डर भन्ने कुरो चाहिँ त्यो रहेछ नि। यो हितोपदेशमा 29:25 लेखेको रहेछ। हितोपदेश 29:25 मानिसको डर त्यसको निम्ति पासो हो। मानिसको डर चाहिँ त्यसको निम्ति पासो हो। के भन्छ त्यसरी लेखेको, मानिसको डर चाहिँ। प्रभु येशूको बौरी उठाइ भएको दिन पनि चेलाहरू, हामी यूहन्नाको 20 अध्यायमा पढ्छौँ, यहुदीहरूको डरको कारणले ढोकाहरू बन्द गरेर उनीहरू कोठामा बसेका थिए। डर चाहिँ यस्तो खालको कुरो हो जसले हामीलाई चाहिँ कोठाभित्र थुनेर राख्छ। डराउँछौँ हामीहरू, बाहिर जानु हुँदैन, ओ भित्र नै बस्नुपर्छ सुरक्षित रहनका लागि। डर चाहिँ त्यस्तो खालको कुरो हो। अनि येशू ख्रीष्टलाई निकोदेमसले राति भेट्न आएको दुई ठाउँमा यो कुरो भनेको छ निकोदेमसको बारेमा, दुई ठाउँमा। एउटा चाहिँ यूहन्नाको 7 अध्यायमा हो क्या र, यूहन्नाको 7 अध्यायमा यसरी भनिएको छ। यूहन्नाको 7 अध्याय अनि त्यसको 50 पदमा रहेछ, राति उहाँ कहाँ आउने र तिनीहरूमध्ये एकजना निकोदेमसले तिनीहरूलाई भने। राति उहाँ कहाँ आउने निकोदेमस। किन राति आएको निकोदेमस राति? ओ दिउँसो त देख्छन् अरूहरूले, अरूहरूले देख्छन् दिउँसो, त्यस कारण त दिउँसो त जान सकिन्न। सबैजनाले येशूलाई घृणा गर्छन् यहुदी गुरुहरूले, अनि यस कारण म त दिउँसो त जान सक्दिनँ, रात परिसक्यो, रातको अँधेरीमा म सुटुक्क गएर भेट्छु, यहाँ भनेको रहेछ। अर्को चाहिँ 30 अध्यायमा यूहन्नाको, माफ गर्नुहोस्, यूहन्नाको 19 अध्यायमा, 19 अध्यायमा त्यहाँ 39 पदमा लेखेको छ, येशू ख्रीष्टको बौरी उठाइको दिन, ए माफ गर्नुहोस्, येशू ख्रीष्टको क्रुसमा चढ्ने दिन, अनि अघि उहाँ कहाँ राति आउने निकोदेमस पनि 50 सेर जति मिसाएको मुर्र र एलुवा लिई त्यहाँ आए। अरिमतियाको युसुफले गइकन पिलातसलाई, बडा हाकिम पिलातसलाई येशूको लास माग्दछन्। अनि पिलातसले पनि अरिमतियाको युसुफलाई त्यसो दिएको। अरिमतियाले आफ्नो चिहानमा, उसले खनिराखेको चिहानमा येशूलाई राख्ने प्रबन्ध गर्दछ। अनि यो राति आउने निकोदेमस, यहाँ पनि त्यही लेखेको छ। कति दुःख लाग्दो कुरो नि, निकोदेमसको नाउँ मात्रै झुन्डे राति आउने निकोदेमस। किन? किनकि निकोदेमस डरपोक मान्छे थियो, डराएको थियो, यहुदीहरूको डरको कारणले दिउँसो जान नसक्ने मान्छे। अनि यहाँ त के भनेर लेखेको छ भनेदेखि नि, यो 19 अध्यायमा म 38 पद पढिदिउँ है, 38 पद पनि। त्यसपछि अरिमतियाको युसुफले यहुदीहरूका डरले गुप्तमा मात्र येशूका सेवा भएका हुनाले पिलातसलाई येशूको लास लैजान पाऊँ भनी बिन्ती गरे र पिलातसले अनुमति दिए। त्यहाँ देख्नुहुन्छ यो कुरो। यहाँ यिनीले अरिमतियाको युसुफले पनि येशूमाथि विश्वास गरेको रहेछ। तर यहाँ के भनेर लेखेको छ? अरिमतियाको युसुफले यहुदीहरूका डरले गुप्तमा मात्र येशूका चेला भएका हुनाले, यहुदीहरूको डरको कारणले खुलेआम उसले येशूलाई प्रभु भनेर स्वीकार गर्न सकिराखेको थिएन। यहुदीहरूको डरको कारणले यहुदीहरूले विरोध गर्छन् भनेर डराएर उसले येशूलाई मनमनैमाथि विश्वास गरेको, बाहिर प्रकटै नगरेको। आज त्यस्ता भाइ बहिनीहरू कोही यहाँ हुनुहुन्छ भनेदेखि अझैसम्म तपाईँले प्रभुमा विश्वास गर्नुभएको धेरै भइसक्यो, अझैसम्म बप्तिस्माको कदम चाल्नु भएको छैन। अझै पनि मानिसहरूको डरको कारणले तपाईँले यो कुरो बाहिर प्रकट गर्नुहुन्न, अरूलाई भन्नुहुन्न येशू मेरो मुक्तिदाता हुनुहुन्छ, येशू मेरो निम्ति क्रुसमा चढ्नुभयो, येशू मेरो निम्ति तेस्रो दिनमा मरेकाहरूबाट बिउतनुभयो, येशू प्रभु स्वर्गमा पिताको दाहिनो हातपट्टि बस्नुभएको छ, मेरो लागि अन्तर्विन्ती गर्दै हुनुहुन्छ अनि एक दिन मलाई लिनलाई फेरि यस संसारमा आउनुहुन्छ भन्नुभएको छ भने तपाईँले येशूलाई मानिसहरूको अगाडि ग्रहण गर्नुभएको छैन। गुप्तमा प्रभुको चेला अरे, ओ ऊ त विश्वासी हो नि, तर उसले अरूलाई भनेको छैन। गुप्त चेला हुँदै हुँदैन प्रियहरू हो, गुप्त चेला भन्ने त हुँदै हुँदैन नै। चेला भनेको चाहिँ त्यो मानिस हो जसले गुरुलाई पछ्याउँछ, सबैले थाहा पाउँछ यो चाहिँ फलानाको चेला हो। गुप्तमा चेला हुँदैन। यस कारण आज डरको कारणले तपाईँले ख्रीष्ट येशू प्रभुलाई अझसम्म पनि पुरा तौरले स्वीकार्नु भएको छैन भनेदेखि आज म तपाईँलाई यो चेतावनी दिन्छु। के भनेर भन्छु भने हेर्नुहोस् है, तपाईँ यदि यहुदी, तपाईँ यदि मानिसको डरको कारणले येशू प्रभुलाई आफ्नो गुरु मान्नु भएन, आफ्नो प्रभु, आफ्नो मुक्तिदाता पनि स्वीकार गर्नु भएन भनेदेखि तपाईँले अरिमतियाको युसुफले जस्तै, निकोदेमसले जस्तै येशू प्रभुलाई भेट्नुहुन्न, येशू प्रभुको लास मात्रै भेट्नुहुन्छ। येशू प्रभुको लास, जब येशू प्रभु मर्नुभयो अनि येशू प्रभु संसारमा केही पनि गर्नुहुन्न, अनि युसुफ, अरिमतियाको युसुफले, निकोदेमसले, जुनहरू चाहिँ गुप्तमा मात्रै प्रभुका चेलाहरू थिए, राति येशूलाई भेट्न आउने निकोदेमस, उनीहरूले त येशूको लास मात्रै पाए, जिउँदो येशूलाई पाएनन् उनीहरूले। होसियार, यहुदीहरूको मान्छेहरूको डर चाहिँ एउटा पासो हो, त्यसलाई तपाईँले बाँधेर राख्न सक्छ। निस्किनुहोस्, भन्नुहोस् सबैलाई, येशू मेरो मुक्तिदाता हुनुहुन्छ। यदि तिमीले येशूलाई प्रभु भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बिउताउनु भयो भने विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। रोमी 10 अध्यायको 9 र 10 पद। किनकि मान्छेले हृदयले धार्मिकताको लागि विश्वास गर्छ अनि मुखले उद्धारको लागि स्वीकार गर्छ। ख्रीष्ट येशू मरेकाहरूबाट बिउताउनु भयो अनि हामी धर्मी ठहर्यौँ। येशू नै प्रभु हुनुहुन्छ, येशू मेरो मुक्तिदाता हुनुहुन्छ। हामीले यो कुरो भन्न पर्यो, लुकाउनु भएन। अब काफर हुनु हुँदैन। नभएदेखि युसुफ, अरिमतियाको युसुफले जस्तै, निकोदेमसले जस्तै येशू प्रभुको लास मात्रै पाउनुहुन्छ तपाईँले, येशू प्रभुलाई पाउनुहुन्न। अब त्यो चाहिँ मैले भन्नुपर्ने कुरो त्यो भनिहालेँ अघि। अब म तपाईँलाई त्यो तीनवटा आवश्यक कुराहरूको बारेमा बताउँछु। बाइबलमा जब परमेश्वरको धर्मशास्त्रमा आवश्यक भनेको छ भनेदेखि चाहिँ त्यो चाहिँ साँच्चै नै आवश्यक हो, एकदम जरुरी हो, त्यो चाहिँ आवश्यक हो। अनि 7 पदमा प्रभुले के भन्नुभयो भनेदेखि, मैले तिमीहरूलाई नयाँ गरी जन्मनु आवश्यक छ भने तिमीलाई भनेकोमा अचम्म नमान। प्रभुले जब यो कुरो 3 पदमा भन्नुभयो नि, प्रभुले भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने त्यसले परमेश्वरको राज्य देख्न सक्दैन। पवित्र परमेश्वरको राज्य भित्र पस्ने त कुरै छोडिदेऊ, त्यसले देख्न सक्दैन। निकोदेमसले परमेश्वरको राज्य देख्न सकेको थिएन, भित्र पस्ने त कुरै छोडिदेऊ, नयाँ गरी जन्मनुपर्छ। अनि निकोदेमसले त सोध्दछ, होइन गुरु, मान्छे बुढो भएपछि कसरी फेरि दोस्रो पल्ट जन्मने? आमाको गर्भमा ऊ फेरि प्रवेश गरेर फेरि जन्मने, त्यो त कसरी हुनसक्छ? अनि प्रभुले भन्नुभयो, निकोदेमस, निकोदेमस, जो शरीरबाट जन्मेको त्यो चाहिँ शरीर हो, जो आत्माबाट जन्मेको त्यो चाहिँ आत्मा हो। तिमी शरीर यो भौतिक दुनियाँमा आउनको लागि तिमीलाई शरीरमा जन्म लिन पर्यो र तिमी यो भौतिक दुनियाँमा आयौ। आत्मिक दुनियाँमा जानको लागि यो जन्मले पुग्दैन निकोदेमस। मान्छे भएर तिमी परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनौ, तिमी नयाँ मान्छे भएर परमेश्वरको राज्यमा जानुपर्छ। मान्छे भएर पनि होइन, मानिस भएर, मानिस भएर। किनकि जब परमेश्वरले अदन बगैँचामा मानवलाई बनाउनु भयो, मानव हो कि, अनि परमेश्वरले के भन्नुभयो भनेदेखि यस मान्छेलाई आफ्नै स्वरूपमा बनाऊ भन्नुभयो, आफै जस्तो बनाऊ। यसकारण परमेश्वरले मानवमा ईश थपिदिनु भयो, ईश चाहिँ ईश्वर, मानिस बनाउनु भयो। परमेश्वरले मान्छे बनाउनु भएको होइन त, परमेश्वरले त मानिस बनाउनु भएको, मानिस बनाउनु भयो। तर शैतानले छल कपट गरिकन परमेश्वरको मानिसलाई पापको दलदले हिलोमा गिराइदियो, लडाइदियो। अनि मानिस हिलोमा पस्यो पापको दलदलमा। अनि ऊ चाहिँ ऊबाट इष्ट भाग्यो, ईश्वरत्व छैन अब। अनि ऊ त छे पो भयो, मान्छे भयो। त्यो छे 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 सबैले त छे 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 भयो, मान्छे भयो। मानवमा मानव चाहिँ पापको दलदली हिलोमा खसेर चाहिँ मान्छे भयो। बुझ्नुभयो? सबैले हेला गर्छ नि, कसरी के भनेको थिएँ दिदीबहिनी पनि, यो कस्तो खालको मान्छे रहेछ भन्छ, यो कस्तो खालको मानिस रहेछ भन्दैन नि। मानिसमा त ईश्वर छ नि, ईश्वर। मान्छे त एकदम घिनलाग्दो। अनि उहाँले मलाई सत्यनाशको खाल र दलदली हिलोबाट तानेर बाहिर निकाल्नुभयो। अनि उहाँले मलाई आफ्नो रगतले धुनुभयो, शुद्ध पार्नुभयो। म त छे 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 भएको थिएँ, म त छे छे, सबैजना छे भन्ने मेरो जीवन देखेर, मेरो घिनलाग्दो जीवन, अशुद्ध जीवन, अपवित्र जीवन, अव्यवस्थित जीवन त्यस्तो देखेर त मान्छेले मलाई हेर्दा छे छे, सबैजना छे, मान्छे मान्छे, कस्तो मान्छे मान्छे भन्थे। मानवमा छे थपेको थियो। येशू प्रभुले दलदलीहरूबाट तानेर आफ्नो रगतले धोएर चट्टानमाथि उसको पाउ स्थिर गरेर मानिस बनाउनु भयो। यसकारण हामी त मान्छे होइन, हामी त मानिस भएका छौँ। मानवमा ईश थपिएको छ। ख्रिस्ट येशू स्वयं हाम्रो मुक्तिदाता भएर हामीमा जिउनुहुन्छ। प्रियहरू, यो अनि यहाँ लेखेको कुरो पनि त्यही नै हो। यहाँ लेखेको कुरो पनि निकोदेमुसले भन्दछ, मान्छे कसरी आमाको गर्भबाट जन्मन सक्छ? येशू भन्नुहुन्छ, जो शरीरबाट जन्मेको त्यो शरीर हो, जो आत्माबाट जन्मेको त्यो आत्मा हो। अनि यो शारीरिक जीवन लिई तिमी आत्माको दुनियाँमा प्रवेश गर्न सक्दैनौ। शरीरको दुनियाँमा आउनको लागि तिमीलाई शरीरमा जन्मनु पर्यो, आत्माको दुनियाँमा पुग्नलाई तिमीलाई आत्मामा जन्मनुपर्छ। नयाँ जन्म भनेको चाहिँ त्यो हो। देख्नुहुन्छ। अनि हामी जतिजना प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता प्रभु ग्रहण गरेका छौँ, हामी त नयाँ जन्म पाएका छौँ। जुन दिन हामीले ख्रीष्ट प्रभुमा विश्वास गर्यौँ नि, मुक्तिदाता प्रभु भनिकन, येशू प्रभुले हामीलाई पापको दलदली हिलोबाट तानेर बाहिर निकाल्नुभयो अनि आफ्नो रगतले हाम्रो जम्मै पाप अपराध धोइपखालिदिनु भयो, शुद्ध पार्नुभयो, हामीलाई मानिस बनाउनु भयो। यसै कारण दोस्रो कोरिन्थी 5:17 के भन्छ? यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुराना कुराहरू बिति गए, हेर्दा ती सबै नयाँ भइसकेका छन्। हामी त नयाँ सृष्टि पाउँ त। पुरानो सृष्टि चाहिँ हाम्रो शरीरको जीवन, शारीरिक जीवन चाहिँ पुरानो सृष्टि हो। हामी त ख्रिस्ट येशूमा विश्वास गरेर ख्रिस्टमा भएको कारणले नयाँ सृष्टि भएका छौँ। अघि यो चाहिँ त्यो है। यसकारण प्रभु भन्नुहुन्छ, मैले तिमीहरूलाई नयाँ गरी जन्मनु आवश्यक छ भनी तिमीलाई भनेकोमा अचम्म नमान। त्यहाँदेखि दोस्रो आवश्यक कुरो चाहिँ 14 पदमा, अनि आजको केही दिनपछि हाम्रो प्रभु येशूको मृत्युको विषय सम्झना गर्नेछौँ। यसकारण चाहिँ यो एकदम राम्ररी सुन्नुहोस्। प्रभु येशू शिक्षक भएर सिकाउनलाई मात्र आउनुभएको होइन। निकोदेमुसले त्यस्तो सोचेको थियो। होइन होइन होइन, शिक्षा दिनलाई मात्र आउनुभएको होइन, उहाँले आफ्नो प्राण दिनलाई आउनुभएको हो, हाम्रो सट्टामा मर्नको लागि, बलिदान हुनको लागि। 14 पद, औ जसरी मोशाले उजाड स्थानमा साँपलाई उचाले, मानिसको पुत्र उचालिनु आवश्यक छ र जसले विश्वास गर्छ त्यसले उहाँमा अनन्त जीवन पाउँछ। देख्नुहुन्छ, आवश्यक छ। येशू प्रभु त यस संसारमा ख्रिस्ट धर्मको शिक्षा दिनलाई मात्र आउनुभएको होइन, उहाँ त आफ्नो प्राण दिन आउनुभएको। किनकि शिक्षाले तपाईँलाई मुक्ति दिन सक्दैन। जतिकै राम्रो शिक्षा भयो भने त्यसले तपाईँलाई मुक्ति दिन सक्दैन। शिक्षाले चाहिँ हामीको मानसिक वृद्धि गराउन सक्छ, हामीको मनको कतिवटा कुरा बदली गरिदिन सक्छ, हामीको सोचाइमा परिवर्तन ल्याउन सक्छ, अरू खालको परिवर्तन होला, तर जीवन दिन सक्दैन। शिक्षाले कहिले पनि जीवन दिन सक्दैन। अनि ख्रिस्ट येशू चाहिँ खालि शिक्षा दिनलाई मात्र आउनुभएको होइन, जीवन दिनलाई आउनुभएको। यसकारण प्रभु भन्नुहुन्छ, जसरी मोशाले वनमा सर्पलाई माथि उचाले, त्यसरी मानिसको पुत्र पनि उचालिनु आवश्यक छ। जसले उहाँमाथि विश्वास गर्छ त्यसले मुक्ति पाउँछ। अब यसको लागि म तपाईँहरूलाई गन्तीको पुस्तक पल्टाउन लाउँछु। गन्तीको पुस्तक पुरानो नियममा गन्तीको पुस्तक 21 अध्यायमा यसरी लेखिएको छ। गन्तीको पुस्तक 21 अध्यायमा पितले साँप भनेर लेखेको छ। शीर्षकमा नै गन्तीको 21 अध्याय म पढिदिउँ है। 4 पददेखि म पढिदिन्छु। अनि तिनीहरू एदोमको देशलाई फेरो मारेर यी इजरायलीहरू जान भनी होर पर्वतमाबाट लाल समुद्रको बाटो भएर गए। औ यात्राको कारण तिनीहरू साह्रै अधीर बने। तब मानिसहरूले परमेश्वर र मोशाको विरुद्धमा यसो भन्न लागे, यस उजाड स्थानमा मर्न हामीलाई तपाईँहरूले के कारण मिश्र देशबाट ल्याउनु भयो? किनकि त्यहाँ रोटी छैन, पानी पनि छैन र यस तुच्छ खानेकुरादेखि मन्नदेखि हामीलाई वाक्कै लागिसक्यो। 6 पद, तब परमप्रभुले ती मानिसहरूको बिचमा विषालु सर्पहरू पठाइदिनु भयो र सर्पले मानिसहरूलाई डसेर इजरायलीहरूका धेरैजना मरे। तब मोशा कहाँ आएर मानिसहरूले भने, परमप्रभु र तपाईँको विरुद्धमा बोलेर हामीले पाप गरेका छौँ। उहाँले हामीलाई यी सर्पहरूबाट हटाइदिउन् भनी परमप्रभुलाई बिन्ती गर्नुहोस्। तब मोशाले ती मानिसहरूको निम्ति बिन्ती गरे। अनि परमप्रभुले मोशालाई भन्नुभयो, तैँले विषालु सर्पको एउटा प्रतिमा बनाएर त्यसलाई एउटा खामामा झुन्ड्या, सर्पले डसेकाहरू त्यसलाई हेरे तिनीहरू बाँच्नेछन्। तब मोशाले एउटा पितलको सर्प बनाएर त्यसलाई एउटा खामामा झुन्ड्याए। पितलको सर्पलाई हेर्ने सर्पले डसेका सबै मान्छे बाँचे। यिनीहरू गनगनाए इजरायलीहरू, मन्ना मन्ना मन्नामा त रात दिन बिहान दिउँसो बेलुकी त्यही खान पर्ने, अरू खानेकुरा केही पनि छैन, हामीलाई एक त भएन। अनि तिनीहरू गनगनाए, तपाईँले परमेश्वरले तपाईँले हामीलाई मर्नका लागि मरुभूमिमा ल्याउनु भयो, खानेकुरा पनि छैन, पिउने कुरो पनि छैन। उनीहरू त्यस्तै पनि भन्थे, सागपात पनि हामी खान पाउँदैनौँ, फलफुलहरू फलफलाहरू पनि खान पाउँदैनौँ, यस्तो उजाड स्थानमा मर्नलाई ल्याउनु भयो। मिश्रमा चिहान थिएन भनेर तपाईँले उजाड स्थानमा ल्याउनु भयो हामीलाई मर्नको लागि। अनि यस कारण उनीहरू त जहिले पनि गनगनाइरहन्थे। यति बेला पनि परमेश्वरको विरुद्धमा अनि मोशाको विरुद्धमा गनगनाए। एउटा कुरो म तपाईँलाई भनिहालौँ, आफ्ना गुरुजनहरूको विरुद्धमा नगनगनाउनुहोस्।
पास्टर गुरुबाले, एल्डर गुरुबाले यस्तो गर्नु भएन, उस्तो गर्नु भएन, यो भएन, त्यो भएन, नगनगनाउनुहोस्। त्यस्ताहरू बाँच्दैनन्, दुःख पाउँछन्। सर्पले डस्छ त्यस्ताहरूलाई। अनि सर्पले डसेको मान्छे बेकामे हुन्छ। अब ऊ मर्छ, उसलाई थाहा छ अब म मर्छु, अब म नाश हुन्छु, अब मेरो केही बाँच्ने उपाय छैन। अनि त्यस्तो अवस्थामा छटपटाइरहन्छन्। परमेश्वरको विरुद्धमा, परमेश्वरले खटाउनु भएका आफ्ना सेवकहरूको विरुद्धमा, सेविकाहरूको विरुद्धमा नगनगनाउनुहोस्। यी इजरायलीहरू गनगनाए, कति धेरै मऱ्यो, जहीँ पनि मरेछ। विषैला सर्पहरू भनेको छ यहाँ त, सर्पहरू मात्र भनेको छैन कि विषैला सर्पहरू परमेश्वरले पठाइदिनु भने सर्पले डसेका मान्छेहरू भकाभक मर्न लागे, डसेपछि एकछिनमा मर्न लागे। अनि यी मानिसहरू आइकन भन्दछन् मोशालाई, हामीले त पाप गऱ्यौँ, हामीले त परमेश्वरको विरुद्धमा, तपाईँको विरुद्धमा हामीले त गनगन गऱ्यौँ, गनगनायौँ, हामीहरू दया गरिकन प्रार्थना गरिदिनुहोस् परमेश्वरलाई, हामी त परमेश्वरसँग प्रार्थना गर्न पनि जान्दैनौँ, हाम्रो पक्षमा प्रार्थना गरिदिनुहोस्। यी सर्पहरू परमेश्वरले हटाउनु, परमेश्वरले सर्पहरू हटाउनु भएन। सर्पहरूलाई परमेश्वरले भन्नु भएन, तिमीहरू हटेर जाऊ भन्नु भएन। परमेश्वरले के भन्नुभयो मोशालाई? एउटा पितलको सर्पको प्रतिमा बनाऊ अनि लामो गाह्रोमा माथि उचालो, जुन कि टाढा टाढा कार्य देख्न सकुन्। त्यो पितलको प्रतिमा चाहिँ, सर्पको प्रतिमा तिमीले त्यहीँ राख्यौ भनेदेखि छेउछाउकोहरूले चाहिँ देख्छन् होला, तर टाढाकाले देख्न सक्दैन। यस कारण चाहिँ त्यो माथि अल्गो गाह्रोमा माथि पितलको सर्प झुन्डाइदेऊ। जतिजनाले त्यो पितलको सर्पलाई हेर्छन् तिनीहरूको शरीरमा रहेको विष, सर्पको विष छ नि, त्यसले काम गर्दैन। त्यो सर्पको विष आफै हराएर जान्छ। यस कारण मात्र उपाय चाहिँ यो हो। सर्पले डसेको परमेश्वरले के भन्नुहुन्छ? त्यसको उपाय चाहिँ, त्यसको लागि सर्पले डसेको त्यसको डरलाग्दो घाउ, चोट जो छ, बिख फैलिराखेको छ, त्यसलाई मार्नका लागि त्यसको उपाय, त्यो औषधि चाहिँ सर्प नै। के भन्नुभएको परमेश्वरले? सर्पकोले डसेको विषको औषधि चाहिँ सर्प नै हुन्छ। हो, सर्प नै हुन्छ। आज थाहा छ तपाईँलाई, सर्प भनेको चाहिँ पाप हो नि। पापले डसेका मान्छेहरू जति छन्, पापको ज्याला मृत्यु हो। जति मान्छेलाई पापले डसेको छ नि, तिनीहरू त्यही कारणले नै मर्छन्। अनि परमेश्वरले ख्रीष्ट येशूलाई पाप बनाउनु भयो। के भन्नुभएको? परमेश्वरले ख्रीष्ट येशूलाई पाप बनाउनु भयो हो। दोस्रो कोरिन्थी 5:21 मा, दोस्रो कोरिन्थी 5:21 मा हामीलाई परमेश्वरको धार्मिकता बनाउनलाई परमेश्वरले पापै नचिन्नुहुने ख्रीष्ट येशूलाई पनि हाम्रो खातिर पाप बनाउनु भयो। पाप बनाउनु भयो। अनि पापको प्रतिमालाई लामो गाह्रोमा क्रुसमा झुन्डाइदिनु भयो। नम्बर राखेको भएदेखि छेउछाउकाले जतिले देख्थे उनीहरू मात्रै निको हुन्थे। टाढा टाढाकाले पनि देख्न पर्छ, उनीहरू आउन सक्दैनन् यहाँ हिँडेर, सर्पले डसेको छ, उतै छन् तिनीहरू, आया थाहा पनि कराइराखेका छन्, चिच्याइराखेका छन्। तिनीहरूले पनि खालि त्यहाँबाट हेऱ्यो मात्रै भने पनि पितलको सर्प, पितल भनेको चाहिँ आगोमा खारेको। पितल चाहिँ कसरी बनाउँछ भन्दाखेरि आगोमा खार्न पर्छ अरे एकदम। अनि क्रुसको मृत्यु मर्न लागेको, इन्साफ गरिएको, न्याय पाएको, दोषी ठहराइएको ख्रीष्ट येशूलाई परमेश्वरले पाप बनाइकन क्रुसमा झुन्डाइदिनु भयो। अनि जतिजनाले विश्वास उहाँले त्यो प्रतिमालाई हेरे, तिनीहरू निको भए। आज हामी धेरैजनाले प्रभु येशू ख्रीष्टलाई हेऱ्यौँ, क्रुसमाथि हेरौँ। येशूलाई क्रुसमाथि सपेर हाम्रो दुःख उहाँले बोकेर भन्दछन्, सबैलाई प्रेम गरेर येशूलाई हेर। बाँच्ने उपाय चाहिँ येशूलाई हेर। कहाँ? क्रुसमा हेर। अनि त्यो विचार गर, तिमी त्यो क्रुसमा झुन्डिनु पर्ने थियो, तिम्रो सट्टामा त्यो क्रुसमा येशू प्रभु झुन्डिदिनु भयो। अब तिमीलाई क्रुसमा झुन्डिन पर्दैन। विश्वास भनेको चाहिँ यो हो। देख्नुहुन्छ? आज पनि अचम्म लाग्ने कुरो नि, आजको यो वैज्ञानिक युगमा छौँ हामीहरू कि मान्छेलाई सर्पले डस्यो भनेदेखि किन यति धेरै हजारौँ लखौँ करोडौँ रुपियाँ खर्च गरेर आज विभिन्न देशहरूमा यी मानिसहरू जान्छन्, सर्पलाई मार्नलाई होइन, पक्रनलाई जान्छन्। गएर पक्रेर तिनीहरूको विष तिनीहरूले निकाल्छन्, विष निकाल्छन्, सर्पको विष। त्यो सर्पको विष किन निकालेको भन्दाखेरि औषधि तयार गर्नलाई, इन्जेक्सन तयार गर्नलाई। के को लागि इन्जेक्सन? सर्पले डसेका मानिसहरूलाई सर्पको विषबाट, बिखबाट बचाउनलाई इन्जेक्सन लाउनुपर्छ। त्यो इन्जेक्सन कहाँबाट आएको? सर्पको विषबाट निकालिएको इन्जेक्सन। याद छ तपाईँलाई? सर्पको विषबाट इन्जेक्सन बनाएको नि, त्यही इन्जेक्सन चाहिँ एन्टिडोट भन्छ, त्यो नै लगाएर सर्पले मर्न लागेका मानिसहरूलाई बचाउने काम आज पनि भइराखेको छ। प्रभु येशू तपाईँ र मेरो निम्ति पाप बन्नुभयो, पितलको पाप, इन्साफ पाएको, अग्नि परीक्षाबाट भइकन जानुभएको, दण्ड भोग्नुभएको, क्रुसमा झुन्डाइनु भएको छ। अनि येशू प्रभुलाई विश्वासको आँखाले हेर्नुभयो भनेदेखि तपाईँको पाप क्षमा हुन्छ। जस्तै डरलाग्दो चोट, पापको चोट, बिख तपाईँको जीवनमा फैलिराखेको भयो भने विश्वासको आँखाले तपाईँले येशूलाई क्रुसमा हेर्नुभयो भनेदेखि तपाईँ निको हुनुहुन्छ। यो तपाईँले मेरो अनुभव हो भाइ बहिनीहरू। नेपालका मान्छेले सुन्नुपर्ने कुरा हो, यो सुन्नुपर्ने कुरा हो। जसरी मोसाले सर्पलाई वनमा उचाले, त्यसरी मानिसको पुत्र उचालिनु आवश्यक छ। जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। विश्वासको आँखाले हेर्ने, केही पनि गर्नु पर्दैन, केही औषधि पनि लेपहरू लाउनु पर्दैन, केही गर्नु पर्दैन, केही गर्नु पर्दैन। विश्वासको आँखाले क्रुसमा येशू प्रभुलाई हेर्ने, जो हाम्रो लागि पाप बन्नुभयो। यसै कारण त जब प्रभु क्रुसमा चढ्दै बेलामा प्रभु कराउनु भयो, हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? एली एली लमा सबक्तनी। प्रभु किन चिच्याउनु भयो? किनकि परमेश्वरले आफ्नो पुत्रलाई पाप भएर झुन्डिराखेको देख्न सक्नु भएन। बाइबलमा त्यो मात्र एउटा ठाउँ हो जहाँ येशू प्रभुले परमेश्वर, हे मेरो परमेश्वर, हे मेरो परमेश्वर भनेर पुकारा गरेको। अरू सबै सुसमाचारहरूमा पढ्नुभयो भनेदेखि जहिले पनि परमेश्वरलाई ख्रीष्ट प्रभुले पिता भन्नुहुन्थ्यो, मेरो पिता भन्नुहुन्थ्यो, मेरो पिता। त्यो बेलामा मात्रै येशू प्रभुले हे मेरो परमेश्वर भन्नुभयो। किन? किनकि येशू प्रभुलाई परमेश्वरले तपाईँ र मेरो लागि पाप बनाएर क्रुसमा झुन्डाउनु भयो। त्यो परमेश्वरले हेर्न सक्नु भएन। परमेश्वरले मन्टो उतातिर फर्काउनु भयो। परमेश्वरले सुनेर पनि नसुने जस्तो गर्नुभयो, अर्कातिर फर्काउनु भयो येशू परमेश्वर। हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? किनकि परमेश्वरले पापीलाई प्रेम गर्नुहुन्छ, पापलाई घृणा गर्नुहुन्छ। पवित्र परमेश्वरले पापलाई हेर्न सक्नुहुन्न। तपाईँलाई प्रेम गर्नुहुन्छ परमेश्वरले, तर तपाईँको पापलाई परमेश्वरले घृणा गर्नुहुन्छ। अनि जबसम्म तपाईँले तपाईँको हृदयमा, तपाईँको जीवनमा पाप लिएर हिँड्नुहुन्छ नि, पापलाई प्यारो ठान्नुहुन्छ, पापलाई छोड्नुहुन्न, पापलाई नै अँगालेर राख्नुहुन्छ, परमेश्वरले तपाईँलाई प्रेम गर्नुभए तापनि तपाईँमा रहेको त्यो पापलाई देखेर परमेश्वरले तपाईँलाई जुन प्रकारले व्यवहार गर्नु पनि गर्न सकिराख्नु भएको छैन। पाप छोड्नुपर्ने, ख्रीष्ट येशूले पछिबाट मर्ने बेलामा भन्नुभयो, पिता म आफ्नो आत्मा तपाईँको हातमा सुम्पन्छु। पहिले भने हे परमेश्वर, हे परमेश्वर भन्नुभएको थियो नि। येशू प्रभुले भन्नु, पिता म आफ्नो प्राण तपाईँलाई सुम्पन्छु। परमेश्वरले तपाईँको पापलाई घिन गर्नुहुन्छ भाइ बहिनीहरू, तपाईँलाई प्रेम गर्नुहुन्छ परमेश्वरले। यसै कारण त ख्रीष्ट येशूलाई तपाईँको निम्ति क्रुसमा मर्नको लागि परमेश्वरले पठाउनु भएको हो। तपाईँ बाँच्नु, परमेश्वरकी छोरीहरू हुनुहुन्छ, परमेश्वरका छोराहरू हुनुहुन्छ। परमेश्वरले तपाईँलाई प्यार गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ, तपाईँहरूको वास्ता गर्नुहुन्छ। तर तपाईँमा भएको त्यो रिस, दुश्मनी, बैरभाव, त्यो नराम्रो नराम्रो खानेकुराहरू, घिनलाग्दो रिस, यस्ता खालका कुरा, आरिस, क्षमा नदिने कुराहरू, यस्ता पापसँग चाहिँ परमेश्वर घिन गर्नुहुन्छ। यो यस कारण आज केही दिनपछि हामीहरू प्रभु येशू ख्रीष्टको क्रुसको महापवित्र बलिदानको दिनको गुड फ्राइडेको सम्झना गर्छौँ। प्रियहरू हो, साटासाट गर्ने ठाउँ पो हो त। हाम्रोका पापहरू, अधर्महरू, घिनलाग्दो कुराहरू लगेर येशू प्रभुलाई दिने, येशू प्रभुका असल कुराहरू, प्यार, प्रेम, अनुग्रह, दया, करुणाहरू, राम्रा राम्रा प्रभुका गुणहरू आफै लिन पर्ने। क्रुस त त्यो ठाउँ पो हो त, साटासाट गर्ने ठाउँ। हामी मृत्यु दिन्छौँ उहाँ, प्रभुले हामीलाई जीवन दिनुहुन्छ। हामी श्राप दिन्छौँ उहाँ, प्रभुले हामीलाई आशिष दिनुहुन्छ। त्यो ठाउँमा नराम्रो कुराहरू प्रभुलाई दिन्छौँ, प्रभुले हामीलाई असल कुराहरू बदलामा दिनुहुन्छ। जसरी मोसाले सर्पलाई वनमा उचाले थिए, मानिसको पुत्र उचालिनु पनि आवश्यक छ। जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउनेछ। अनि तेस्रो कुरो, अब तेस्रो कुरो चाहिँ यूहन्ना 3:30 यूहन्ना 3:30 प्रभुले भन्नुभएको कुरो, यूहन्नाले भनेको कुरो चाहिँ यो चाहिँ। अनि अलिकति माथि हेऱ्यौँ भने यसरी लेखेको छ है। ल यो यूहन्ना 3 पल्टाउनुहोस् त, अलिकति माथि हेऱ्यौँ भने यसरी लेखिएको छ। 26 पदमा हामी पढ्छौँ, यूहन्ना 3:26 यूहन्ना कहाँ आएर तिनीहरूले, यूहन्नाका चेलाहरूले उनलाई भने, गुरुजु, जो यर्दन पारी तपाईँसित हुनुहुन्थ्यो, जसका लागि तपाईँले गवाही दिनुभएको छ, हेर्नुहोस् उहाँ बप्तिस्मा दिनुहुन्छ र सबै उहाँ कहाँ जान्छन्। हाम्रा सबै मानिसहरू त उहाँ कहाँ जान्छन्, जसको साक्षी तपाईँले दिनुभयो, जसको बारेमा तपाईँ राम्रा राम्रा कुराहरू तपाईँले सिकाउनु भयो, बताउनु भयो। हाम्रा मानिसहरू जुन हामी कहाँ आउँथे, अहिले त उनीहरू त सबै उहाँको पछि जाँदैछन्। अनि 27 पदमा यूहन्नाले भने, मानिसलाई स्वर्गबाट दिइएको छैन भने त्यसले केही कुरो पाउन सक्दैन। म ख्रिस्ट होइन, तर म उहाँभन्दा अगाडि पठाइएको हुँ भनेर मैले भने भने तिमीहरू आफै नै मेरो निम्ति गवाही दिन्छौ। 29 पद, जससँग दुलही छ त्यही दुलहा हो, तर दुलहाको मित्र छेउमा खडा भई दुलहाको स्वर सुनेर अत्यन्त आनन्दित हुन्छ। यसकारण यो मेरो आनन्द पूर्ण भएको छ। म त दुलहा होइन, म त दुलहाको साथी मात्रै हो। दुलही जसको चाहिँ दुलही हो, ऊ चाहिँ दुलहा हो। अनि ख्रिस्ट येशू मण्डलीको दुलहा, म त उहाँको साथी मात्रै। तर दुलहाको स्वर सुन्दाखेरि मलाई आनन्द लाग्छ, मेरो आनन्द पूर्ण भएको छ यूहन्ना भन्दछ। त्यहाँदेखि 30 पदमा उसले भन्छ, उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ।
क्रिस्चियन जीवनमा उहाँ बढ्नु, म घट्नु आवश्यक छ। संसारले त्यसो भन्दैन, संसारले त्यसको उल्टा भन्छ, म नै बढ्नुपर्छ, मैले उन्नति गर्नुपर्छ, मैले मानिसहरूको बिचमा नाम राख्नुपर्छ, अचम्मको कुरा गर्छ, अरूलाई उछिनेर जानुपर्छ, अरूलाई जितेर जानुपर्छ, म म म म म म म नै बढ्नुपर्छ। मेरो जीवन के को लागि हो? मेरो जीवन अरूको भन्दा राम्रो जीवन हुनको लागि हो, यस कारण म नै बढ्नुपर्छ। संसारले त्यसरी भन्छ। तर परमेश्वरको राज्यमा त्यो नियम छैन, ठिक उल्टा छ। उहाँलाई बढ्नु, प्रभु येशू ख्रीष्टलाई बढ्नु अनि मलाई घट्नु आवश्यक छ, आवश्यक छ। अनि यदि तपाईँ क्रिस्चियन भएर पनि म नै एक नाम कमाउँछु, म नै धर्मी हुन्छु, म नै अरूभन्दा राम्रो हुन्छ, म म म म, तपाईँ आफै बढ्न चाहनुहुन्छ अनि प्रभु येशू ख्रीष्टलाई चाहिँ तल होच्याउनुहुन्छ। तपाईँको जीवनमा प्रभु येशू ख्रीष्टलाई तल होच्याउनुहुन्छ, तपाईँ आफै माथि हुनुहुन्छ। परमेश्वरले ख्रीष्ट येशूलाई माथि पार्नुभयो नि, तपाईँले ख्रीष्ट येशूलाई तल झार्न चाहनुहुन्छ, म चाहिँ माथि। शैतानले त्यसो गर्यो नि, म परमेश्वर जस्तै हुन्छु, परमेश्वर जतिकै हुन्छ, परमेश्वरभन्दा माथि म मेरो सिंहासन बनाउँछु भनेर शैतानले भन्यो। लुसिफर थियो उसको नाम, शैतानको नाम। ऊ त प्रधान दूतहरूमध्ये एकजना ऊ थियो, गब्रिएल, माइकल र लुसिफर। अनि लुसिफर चाहिँ स्तुति प्रशंसाको लिडर चाहिँ ऊ थियो लुसिफर। त उसले अभिमान गर्यो, घमण्ड गर्यो, म त परमेश्वरभन्दा पनि माथि जान्छु। अनि परमेश्वरले लुसिफरलाई शैतान बनाइकन तल झारिदिनु भयो। तपाईँहरूको बाइबलमा चाहिँ दियाबलस भनेर लेखेको छ नि, मलाई त त्यो शब्द उति मन पर्दैन दियाबलस। शैतान भन्दाखेरि जुन प्रकारको घृणा आउँछ, दियाबलस भन्दाखेरि त मलाई त कुनै किन। यसकारण म नयाँ संस्करण भन्दै मेरो यो पुरानो संस्करण नै चलाउँछु। यसमा चाहिँ शैतानलाई शैतान भनेको छ, दियाबलस भनेको छैन। दियाबलस भन्दा त कता कता मलाई त दिया बलोस् भनेको जस्तै, दियो बलोस् भनेको जस्तै, उज्यालो होस् जसो दियो, दियो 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 अन्धकार हो, त्यो त बल्दैन त्यो मेरो विचारमा चाहिँ है। म त त्यसलाई शैतान भन्न मनपर्छ। दियाबलस भन्दा त त्यसलाई इज्जत दिएको छ, नयाँ नाम दियो कि त्यो त खबर, ओ सबैजनाले मलाई, नेपालका सबैजनाले मलाई दियाबलस भन्छ, सबैजनाले। अरू देशकाले शैतान नै भन्छन् है, संसारभरि सबैले शैतान भन्नेलाई हामी चाहिँ दियाबलोस भन्छौँ हामीहरू चाहिँ। मलाई त कुनै किन मन पर्दैन, यस कारण पुरानो संस्करण नै चलाउँछु, यो मलाई यही नै मनपर्छ। जे भए पनि हामीले याद गर्नुपर्ने कुरो चाहिँ यो, त्यही आफूलाई ठुलो बनाउन खोज्यो, परमेश्वर त्यसलाई होच्याउनु भयो, शैतान बनाउनु भयो लुसिफरलाई। बाइबलका दुईवटा पदमा पढिदिउँ। याकुबको पत्र 4:10 लेखेको छ, प्रभुको सामने आफूलाई विनम्र तुल्याऊ, उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। जसले आफैलाई परमेश्वरको सामने नम्र तुल्याउँछ, परमेश्वरले गर्नुहुन्न नम्र तुल्याउने काम। हामीले गर्नुपर्ने काम चाहिँ हामीले आफैलाई परमेश्वर सामने नम्र तुल्याउनु पर्छ, होच्याउन पर्छ। म घट्नु आवश्यक छ, मलाई घट्नु आवश्यक छ, मलाई घट्नु आवश्यक छ। आफूले नम्र तुल्याउँछ उसले, परमेश्वरले उसलाई उच्च पार्नुहुन्छ, अल्ग्याउनुहुन्छ परमेश्वरले उसलाई। याकुब 4:10 हो यो। पहिलो पत्रुस 5:6 यसकारण परमेश्वरका बलवान बाहुली मनी तिमीहरूले आफैलाई नम्र तुल्याऊ र उहाँले समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। आफैलाई उच्च पार होइन, आफैलाई नम्र तुल्याऊ। म तुल्याउँछु होइन, म तिमीलाई नम्र तुल्याउँछु भन्दैन। अङ्ग्रेजीमा हम्बल your self भन्छ, आफैलाई नम्र तुल्याउनु भन्छ। आफैले आफैलाई नम्र तुल्याउनु चाहिँ हम्बल your self भन्छ।
ह्युमिलिएट भनेको चाहिँ नम्र तुल्याउनु, कसैलाई नम्र तुल्याउनु चाहिँ गिराउनु, खसाल्नु, उसको इज्जतमा उसको बेइज्जती गर्नु। यो चाहिँ हामीले आफैलाई नम्र तुल्यायौँ भनेदेखि परमेश्वर हामीलाई उचाल्नुहुन्छ। प्रभु येशू ख्रीष्टको मृत्युको सम्झनुहोस् त। प्रभु येशू ख्रीष्टको मृत्यु, उहाँ मर्नुभयो, आफूलाई होच्याउनु भयो नि, अनि परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो। दोस्रो फिलिपी 2 अध्याय, फिलिपी 2 अध्यायमा के लेखेको छ भने परमेश्वर पुत्र ख्रीष्ट आफूलाई होच्याउनु भयो। उहाँ त परमेश्वर नै हुनुहुन्थ्यो, परमेश्वरको पुत्र पनि होइन, पुत्र परमेश्वर, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर। उहाँ त पुत्र परमेश्वर हुनुहुन्थ्यो। तर परमेश्वरसँग बराबर गर्ने कुरो पक्रिराख्ने धन जस्तो सम्झनु भएन उहाँले, आफूलाई मानिस बनाउनु भयो। मानिस त भन्दिनँ म, मान्छे बनाउनु भयो आफैलाई। मान्छेको पुत्र भइकन आउनुभयो। छे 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 छे, मान्छेको पुत्र भएर आउनुभयो। यसकारण यो यूहन्नाले पानीको पश्चातापको बप्तिस्मा दिँदै बेलामा येशू प्रभुले त पापै गर्नुभएको थिएन, पापलाई चिन्नु भएको थिएन। उहाँले पनि त्यो पापीहरूसँग त्यही पानीमा, यर्दनको पानीमा गएर बप्तिस्मा लिनुभयो। यहुदीहरू, शास्त्री, फरिसीहरू गएनन् त्यहाँ, यूहन्नाको बप्तिस्मा लिन गएनन्, किनकि उनीहरू के भन्थे भने यहाँ पापीहरूले पश्चातापको बप्तिस्मा हो त्यो, पापीहरूले पाप गरेको पश्चाताप गर्नेहरू चाहिँ गएर पानीमा डुब्छन्। अनि शास्त्री फरिसीहरू भन्थ्यो, हामी त त्यति साह्रो आफूलाई होच्याउन चाहँदैनौँ, हामी त धर्मी छौँ, हामी त व्यवस्था पालन गर्ने परमेश्वरका भक्तहरू हामीहरू त। यस कारण उनीहरू गएनन्। येशू प्रभु आइकन उहाँले त पापै त गर्नुभएको थिएन, पश्चाताप गर्ने आवश्यकता नै थिएन, र पनि यूहन्नाको हातबाट बप्तिस्मा लिनुभयो। प्रभु येशू ख्रीष्टले होच्याउनु भयो आफूलाई त्यस प्रकारले। परमेश्वर, उहाँ त परमेश्वरको बराबर हुनुहुन्थ्यो, र पनि परमेश्वरसँग बराबरी गर्ने कुरोलाई लोभ गरेर पक्रिराख्ने धन जस्तो सम्झनु भएन। उहाँ मान्छे भएर आउनुभयो, मान्छेको स्वरूपमा आउनुभयो। त्यसपछि उहाँ कमारो हुनुभयो, आफ्ना चेलाहरूको गोडा पनि धुनुभयो। चेलाहरूको गोडा, यो गोडा धुने काम चाहिँ यस्ता दासहरू पनि विभिन्न खालका हुन्छन् अरे। सबभन्दा तल्लो दर्जाको दासले चाहिँ गोडा धुने काम गर्छन् अरे, पाहुनाहरूको, अतिथिहरूको, अरूहरूको। अनि त्यस्तो काम येशू प्रभुले गर्नुभयो, चेलाहरूको गोडा धुनुभयो। त्यति मात्र होइन, उहाँ त आफ्नो प्राण पनि दिनुभयो, मुर्दा हुनुभयो। परमेश्वर हुनुहुन्थ्यो, मान्छे बन्नुभयो, कमारो बन्नुभयो, मुर्दा बन्नुभयो। त्यति ठुलो परमेश्वर त्यहाँ गएर बिलाउनु भयो, मुर्दा बन्नुभयो भने चाहिँ सास पनि छैन, केही पनि छैन। ख्रीष्ट येशू प्रभुले आफूलाई त्यस प्रकार होच्याउनु भयो। यसकारण फिलिपी 2:9 भन्दछ, परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो अनि त्यो नाउँ प्रदान गर्नुभयो जो सबै नाउँभन्दा उच्च छ। स्वर्गमा, पृथ्वीमाथि, पृथ्वीमा भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ अनि हरेक जिब्रोले परमेश्वर पिताको महिमाको लागि येशूलाई प्रभु भनिकन स्वीकार गर्नुपर्छ। फिलिपी 2 अध्यायको 9 पददेखि 11 पदसम्म लेखेको छ, परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो, अति उच्च पार्नुभयो अनि त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। स्वर्गमा, पृथ्वीमाथि, पृथ्वीमा भएका हरेक जिब्रोले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। त्यो दिन आउँदैछ। यी ठुला ठुला मानिसहरू जुनहरूले प्रभुलाई हेला गर्छन्, प्रभुको निन्दा गर्छन्, प्रभुको कुरा सुन्दै सुन्दैनन्, उनीहरू ठुला नामको, तिनीहरूले पनि येशूको अगाडि आएर घुँडा टेक्नुपर्छ। बाइबलमा लेखेको छ। अनि येशूलाई प्रभु भनिकन आफ्नो मुखले स्वीकार गर्नुपर्छ। किन? प्रभु येशूले आफूलाई होच्याउनु भयो, परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो। आज उहाँ पिताको दाहिनो हातपट्टि सिंहासनमा बस्नुभएछ। परमेश्वर पितासँग सिंहासनमा बस्नुभएको छ। राजाहरूको राजा, प्रभुहरूका प्रभु भइकन सिंहासनमा विराजमान हुनुहुन्छ। कसरी?
उहाँले आफूलाई होच्याउनु भयो, परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो। देख्नुहुन्छ यो कुरो, हामीले आफूलाई होच्याउनु पर्ने हो, परमेश्वर आफूलाई उच्च पार्नुहुन्छ। क्रुसको मृत्यु मर्नुभयो प्रभु येशू ख्रीष्टले। इफिसीको पहिलो अध्यायमा लेखिएको छ 18-19 पदहरूमा पावल भन्दछ, तिमीहरूको हृदयको आँखा चकिलो भएर तिमीहरूले जान्न सक, देख्न सक। एउटा कुरो चाहिँ उहाँको बोलावटको आशा के हो? परमेश्वरले तिमीहरूलाई बोलाउनु भएको छ केही दिनलाई हो, केही गर्नलाई, आशा के हो? दोस्रो कुरो चाहिँ पवित्र जनहरू चाहिँ परमेश्वरको दृष्टिमा कति बहुमूल्य छन्। अनि यो तेस्रो कुरो चाहिँ, तेस्रो चाहिँ 18-19 पदहरूमा पढ्छौँ हामीहरू, लेखिएको छ, हामी विश्वास गर्नेहरूतर्फ उहाँको शक्तिको अत्यन्त महानता के हो, जो उहाँले ख्रीष्ट येशूमा उहाँलाई मरेकाहरूबाट ब्युँताउँदा अनि आफ्नो दाहिने बाहुलीतर्फ सबै अधिकार, अख्तियार, शक्ति अनि प्रभुत्वमाथि र न केवल यस युगमा, आउँदो युगमा राखिने हरेक नाउँमाथि अति स्वर्गीय उच्च स्वर्गीय स्थानमा बसाल्दाखेरि चलाउनु भयो। शक्तिको अत्यन्त महानता हामी विश्वास गर्नेतर्फ, हामी विश्वास गर्नेहरूमा यो कुरा हामीले बुझ्नुपर्ने। प्रभु येशू ख्रीष्टलाई मरेकाहरूबाट ब्युँताउनु हुनेको आत्मा, त्यो परमेश्वरको आत्मा आज तपाईँ र ममा वास गर्नुहुन्छ। परमेश्वर हामीलाई त्यति उच्च स्थानमा राख्नुभएको छ। रोमी 8:11 भन्दछ, यदि येशूलाई मरेकाहरूबाट ब्युँताउनु हुनेको आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाहरूबाट ब्युँताउनु हुनेले नै उहाँको आत्माद्वारा जो तिमीहरूमा वास गर्नुहुन्छ तिमीहरूको मरणशील शरीरलाई जीवित तुल्याउनुहुन्छ, जीवन दिनुहुन्छ, स्फूर्ति दिनुहुन्छ, ताजा बनाउनुहुन्छ। किन? किनकि ख्रीष्ट येशूलाई मरेकाहरूबाट ब्युँताउनु हुने परमेश्वरको आत्मा तिमीहरूमा, एक एकजना विश्वासीमा तिमीहरूमा वास गर्नुहुन्छ। परमेश्वर हामीलाई त्यति माथि उचाल्नु भएको छ प्रियहरू हो। यसको हामी घमण्ड गर्नु भएन, हामीले आफूलाई होच्याउनु पर्यो। तपाईँहरू मेरो जीवनमा म पनि बढ्ने, ख्रिस्ट पनि बढ्ने हुँदैन। हामी ख्रिस्टसँग आफूलाई दाँच्नु हुँदैन, हामीहरू घट्न पर्छ, ख्रिस्ट बढ्न पर्छ। सफल क्रिस्चियन जीवन भनेको चाहिँ त्यो जीवन हो। अनि यहाँ भन्दछ यो आवश्यक छ, यो आवश्यक। आज किन तपाईँको जीवनमा ईश्वरको महिमा हुन सकेको छैन याद छ? अरूले पाएका वरदानहरू तपाईँले पाउनु भएको छैन, अरूहरूसँग तुलना गर्नुहुन्छ, आफैलाई तल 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 देख्नुहुन्छ तपाईँले आफैलाई। के कारण हो? किन तपाईँ बढ्न सक्नुभएको छैन? किनकि तपाईँले ख्रिस्ट येशूलाई तपाईँको जीवनमा बढ्न दिनुभएको छैन। तपाईँ आफै नै म के गर्छु, म एकदम ठुलो हुन्छ, शैतानको आत्मा तपाईँमा आयो, शैतानले भने जस्तो म परमेश्वरभन्दा पनि माथि मेरो सिंहासन बनाउँछु, म सबैभन्दा ठुलो, परमेश्वरभन्दा पनि ठुलो हुन्छु। त्यो घमण्ड गरेर शैतानलाई परमेश्वरले लुसिफरलाई शैतान बनाएर तल खसाल्नु भयो। अनि आज हामीहरू कतिजना त्यस्तो भएका छौँ। उहाँलाई बढ्नु, ख्रिस्ट येशू ममा बढ्नु, अनि म चाहिँ घट्नु। यति साह्रो घट्नु कि बिलाएर जानु, हराएर जानु छैन, म त छैन, म त होइन, त ख्रिस्ट ममा जिउनुहुन्छ। मानिसले त मलाई देख्दैनन्, अब उनीहरूले ख्रिस्टलाई देख्छन्। क्रिस्चियन जीवनको सफलता चाहिँ त्यो हो, सफलता चाहिँ त्यो। यस कारण आज हामीले तीनवटा आवश्यक कुराहरू हेरेका छौँ। नयाँ गरी जन्मनु आवश्यक छ। हामी धेरैजनाले त त्यो आवश्यकता पुरा गरेका छौँ, प्रभुलाई धन्यवाद होस्, हामी नयाँ गरी जन्मेका छौँ। अर्को आवश्यकता चाहिँ ख्रिस्ट येशू क्रुसमा मर्नुभएको कुरोको आवश्यकता, यदि उहाँ नमर्नु भएको भएदेखि हामीले जीवन पाउने थिएनौँ। तर खास यो तेस्रो कुरो चाहिँ यूहन्नाले भनेको कुरो, उहाँलाई बढ्नु, मलाई घट्नु आवश्यक छ। अनि कतिजना भाइ बहिनीहरू आज यसको लागि तयार हुनुहुन्छ। कतिजना भन्नुहुन्छ, प्रभु तपाईँले म माथि यति ठुलो उपकार गर्नुभयो, म ठुलो हुन्छु, म अरूभन्दा जान्ने हुन्छु, म सिपालु हुन्छु, म यो गर्छु त्यो गर्छु, अझै म नाम कमाउँछु, अझै म एकदम अरूहरूको अगाडि एकदम नाम कमाएको ठुलो व्यक्ति बन्छु भन्ने तपाईँको विचार छ भने तपाईँको जीवन क्रिस्चियन जीवन होइन, त्यो संसारको जीवन हो। संसारका सबै मानिसहरू ठुलो हुनु खोज्छन् नि, धनी हुनु खोज्छन्, सबै मानिसहरू एकदमै माथि इज्जत कमाउनु खोज्छन्, आफ्नो लागि, आफ्नो लागि, आफ्नो लागि होइन। प्रभुले म बिराएर जान्छु, प्रभु हराएर जान्छु, तपाईँ गाह्रोमा, अल्गो लामो गाह्रोमा झुन्ड्याइएको तपाईँ ख्रिस्ट येशू, क्रुसमा चढाइनु भएको ख्रिस्ट येशू अरूले तपाईँलाई देखुन्, तपाईँलाई देखुन्। प्रभु येशू क्रुसमा चढ्नलाई जाँदै बेलामा एउटा गधामा प्रभु सवार हुनुभयो कि, अनि त्यो गधामा चढेर प्रभु जानुभयो। अनि कसैले भनेको नि, त्यो गधामा प्रभु बस्नुभएको थियो। त्यहाँदेखि मान्छेहरूले रुखका हाँगाहरू ल्याएर पात पत्रहरू बिछाए, आफ्ना आफ्ना लुगाहरू पनि ओछ्याए, प्रभुको लागि एकदम सम्मान गरिकन होसाना परम प्रभुको नाममा आउनुहुने भनेर प्रभुलाई इज्जत गरे। त्यहाँदेखि कसैले भनेको थियो, उसको कल्पना मात्रै हो, त्यो भएको त होइन। त्यो गधा चाहिँ घमण्डी भएर आँखा पनि चिम्म गरेर हिँड्छ अरे के त। उसले त सम्झिराखेको छ अरे, मान्छेले त उसको प्रशंसा गरिराखेको छ भन्ने। त्यो गधाले त, किनकि त्यो गधा हो नि, मान्छेले प्रशंसा गरेको त त्यो गधामा सवार हुनुहुने प्रभुलाई पो प्रशंसा दिएको थियो, त्यो गधालाई त होइन नि। अनि हामी पनि त्यो गधा जस्तै हुनु पर्यो, प्रशंसा खोज्नु भएन, इज्जत खोज्नु भएन। हाम्रो अहोभाग्य हो यदि तपाईँले ख्रिस्ट येशूलाई आफूमा चढाएर बोकेर तपाईँ हिँड्न सक्नुभयो भने मानिसहरूले तपाईँले ओ कस्तो कस्तो गधा रहेछ, कति राम्रो गधा रहेछ नभनुन्। गधामा चढ्ने व्यक्तिको चाहिँ उनीहरूले प्रशंसा गरून्। आज ख्रिस्ट येशूलाई बोक्न तयार हुनुहुन्छ तपाईँ? प्रभु म त गधा मात्रै भए पनि हुन्छ, तर म तपाईँलाई बोकेर हिँड्न चाहन्छु। मानिसहरूले तपाईँलाई देखुन्, मेरो पिठ्यौँमा तपाईँलाई देखुन् प्रभु। कतिजना यो आफैलाई नम्र बनाउनलाई तयार हुनुहुन्छ? आउनुहोस्, प्रार्थना गरौँ, प्रार्थना गरौँ। सबैजना आफ्नो आँखा जिम्मा गरौँ। आजका तीनवटा आवश्यक कुराहरू, मुख्य त्यो बिचको हो। येशू प्रभुलाई क्रुसमा चढ्नु चाहिँ एकदम आवश्यक कुरो हो, नयाँ जन्मको कुरो हो, प्रभुलाई बढ्न दिने कुरो, आफै होच्याउने कुरो हो। यो चाहिँ हाम्रो जीवनको सम्बन्धमा छ। नयाँ जन्म त हामीले पाएका छौँ येशू प्रभुमा विश्वास गरेपछि। हामी प्रभुलाई धन्यवाद दिन्छौँ र प्रभुलाई हाम्रो जीवनमा बढ्न दिने, प्रभुको आज्ञा पालन गर्ने, प्रभुलाई जे मनपर्छ त्यो गर्ने, आफूलाई जे मनपर्छ त्यो गर्ने होइन कि प्रभुलाई जे मनपर्छ त्यही कुरो गर्ने, प्रभुको आज्ञा पालन गर्ने, आफ्नो जीवन प्रभुलाई दिने, त्यो जीवन हाम्रो जीवन हुनु पर्यो। गधाको जस्तो जीवन जसमाथि प्रभु सवार हुनुभएको थियो। आज कोही भाइ कि बहिनी हुनुहुन्छ यहाँ जस्तै आज बिहानकै वचनद्वारा आशिष पाउनुभयो अनि तपाईँ भन्नुहुन्छ, प्रभु म त्यो गधा जस्तो हुन चाहन्छु, म तपाईँको नमुना पछ्याउन चाहन्छु येशू प्रभु। ईश्वर भएर पनि उहाँ मान्छे मात्रै, तपाईँ मान्छे मात्रै हुनु भएन, तपाईँ त मुर्दा बन्नुभयो, मुर्दा बन्नु म पापीलाई बचाउनका लागि। अनि परमेश्वरले तपाईँलाई अल्ग्याउनु भयो, उच्च पार्नुभयो, सबैभन्दा उच्च नाउँ तपाईँलाई दिनुभयो। जसले आफूलाई परमेश्वरको सामने होच्याउँछ, परमेश्वरले उसलाई अल्ग्याउनुहुन्छ। कोही हुनुहुन्छ आज प्रभुलाई भन्नुहुन्छ, प्रभु म आफ्नो जीवन तपाईँमा पुरा समर्पण गर्न चाहन्छु, आज तपाईँ मेरो जीवन अल्ग्याइनुहोस्। मान्छेले तपाईँलाई हेर्दाखेरि, मलाई हेर्दाखेरि मलाई नदेखुन्, तपाईँलाई देखुन्। तपाईँका असल कुराहरू, आत्माका फलहरू, प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम, यो तपाईँका सद्गुणहरू मेरो जीवनमा देखुन् मानिसहरूले, तपाईँको प्रशंसा भएको होस्, मेरो बढाइ होइन, मेरो प्रशंसा होइन। कोही भाइ कि बहिनी आफ्नो जीवन प्रभुलाई त्यसो दिन चाहनुहुन्छ भने मनमा नै प्रार्थना गर्नुहोस्, तपाईँ निश्चय गर्नुहोस् यो कुरो, अनि भन्नुहोस्, प्रभु म आफ्नो जीवन आफ्नो राजी खुसीले, करमा परेर होइन, आफ्नो राजी खुसीले तपाईँको हातमा दिन चाहन्छु। उठ्नुहोस् तपाईँ, म तपाईँको लागि प्रार्थना गरिदिन्छु। राम्रो मनमा निश्चय गर्नुहोस्, मनमा नै प्रार्थना गर्नुहोस्, त्यसै नउठ्नुहोस्। तपाईँ आफै भन्नुहोस् प्रभुलाई मनमा नै, प्रभु म मेरो जीवन तपाईँलाई दिँदैछु, म मेरो प्रशंसा चाहन्न, म ठुलो हुन चाहन्न, म एकदमै तपाईँभन्दा ठुलो हुन चाहन्न भए म शैतान जस्तो तल खसालिनेछु, म आफूलाई होच्याउँछु, तपाईँ ममा बढ्नुहोस्। आज बिहान जो वचन तपाईँले मलाई मेरा भाइ बहिनीहरूको अगाडि राख्नलाई दिनुभयो प्यारो पिता, म आफ्नो हृदयदेखि तपाईँलाई धन्यवाद चढाउँछु। यो वचन गएको छ, हाम्रा भाइ बहिनीले सुन्नु भएको छ, अनि यो सुनेको वचनले आज मेरा प्रिय भाइ बहिनीको जीवनमा एकदमै ठुलो काम गरेको छ भनी म विश्वास गर्छु। तपाईँले धेरैलाई बुझाउनु भएको छ, हामीले आफैलाई अल्घाउने हो, हामी आफूलाई ठुलो बनाउने होइन रहेछ। ख्रिस्ट येशू हामीमा बढ्न पर्छ, हामी चाहिँ घट्न पर्छ। यो कुरो हामीलाई बुझाउनुहोस्। अनि जतिजनाले आफ्नो जीवन तपाईँलाई दिनुभएको छ, पवित्र आत्मा तपाईँ आफै यस समयमा ओर्ली आउनुहोस् यस ठाउँमा। एक एकजना तपाईँको छोराछोरी जुनले साँचो हृदयले आफ्नो जीवन तपाईँमा समर्पण गर्दै हुनुहुन्छ, उहाँहरूले तपाईँ भेट्नुहोस् यस समयमा। अहिले हामी एकछिन शान्त भएर बसिराखेको समयमा तपाईँ पवित्र आत्मा आफैले नै एक एकको जीवनमा काम गर्नुहोस्। एक एकलाई प्रभु यो प्रण गरेपछि, यो जीवन तपाईँले दिएपछि फेरि तपाईँबाट खोज्ने होइन, फेरि आफै ठुलो हुनु खोज्ने, म नै मेरो जीवनको प्रभु, सिंहासनमा म नै बस्छु, येशू प्रभुलाई क्रुसमा झुन्डाइराख्छु भन्ने खालको जीवन होइन। म बरु क्रुसमा, म ख्रिस्टको साथसाथै क्रुसमा टाँगिएको छु, त्यसो भए तापनि म जिउँछु, म त होइन, ख्रिस्ट ममा जिउनुहुन्छ। आज ख्रिस्ट येशू प्रभुलाई हामीमा जिउन दिन सकौँ, यो अनुग्रह हामीमाथि रहेको होस्। यहाँबाट बिदा हुन्छौँ, हामीसँग रहनुहोस्, कुशलको बिदा दिनुहोस् हामीलाई। धन्यवाद सबै कुरोले। आजको स्तुति प्रशंसा कति आशिषमय भयो परमेश्वर पिता, कति धन्यवाद, धन्यवाद, धन्यवाद तपाईँलाई। हामी आत्मामा अनि सत्यतासँग तपाईँ परमेश्वर पिताको आराधना गर्नलाई हामी यहाँ आउन सक्यौँ, तपाईँसँग समय बिताउन सक्यौँ। हामीले कति धेरै आशिष पायौँ, तपाईँ पनि कति खुसी हुनुभयो आज। अनि प्रभु अझ हामीले प्रण गरे जस्तै आफ्नो जीवन तपाईँको हातमा समर्पण गऱ्यौँ भनेदेखि यो हामीको आत्मिक सेवा, आत्मिक आराधना जानेर आफ्नो आफ्नो शरीरलाई तपाईँलाई मनपर्ने पवित्र जिउँदो बलिदान गरिकन दिइहाल्न सक्यौँ भनेदेखि हाम्रो जीवनमा हाम्रो यो आत्मिक आराधनाद्वारा तपाईँको कति ठुलो महिमा हुनेछ। अनि यही हामी चाहन्छौँ। यहाँबाट हामीलाई कुशलको बिदा दिनुहोस्। अनि प्रभु येशू ख्रिस्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति हामी सबैजनासँग सदा सर्वदा रहूँ। आमेन। सबैलाई जय मसीह, जय मसीह।